एकदमै जान्ने शब्द चाहिँ थुजेछे। थुजेछे भनेको चाहिँ धन्यवाद भनेको, थुजेछे भनेको चाहिँ धन्यवाद भनेर भनेको। अब त्यसपछि मैले अर्को एपिसोडमा सिकाएको थिएँ राम्रोलाई ज्याबा, राम्रोलाई ज्याबा, ज्याबा भनेर भन्छ राम्रोलाई। अनि रगतलाई का, रगतलाई का। त्यसरी नै लेख्नु ब्रिबा, लेख्नुलाई चाहिँ ब्रिबा भनेर भन्छ। उठ्नुलाई रेबा, उठ्नुलाई रेबा भनेर भन्छ। लानन ज्याबा भन्दा धेरै राम्रो भनेको, लानन ज्याबा धेरै राम्रो, लानन ज्याबा भनेको धेरै राम्रो भनेर भनेको। बगल अथवा नि चोइ नि भनेको चाहिँ 20, 20, नम्बर 20लाई चाहिँ बगल भन्दा पनि हुन्छ कि चाहिँ नि चोइ नि भन्दा पनि हुन्छ, नि चोइ नि यसरी भन्न सक्नुहुनेछ। अनि खेपा र खुयु एकदमै पपुलर तामाङ भाषामा, खेपा अनि खुयु हो, दुइटै एकदमै पपुलर। अब खेपा खुयु भन्दाखेरि चाहिँ बुढी मान्छे अथवा बुढो मान्छे पनि बुझ्छ, लोग्ने स्वास्नी पनि बुझ्छ। त्यो सेन्टेन्स हेरेर, कन्टेक्स्ट हेरेर छुटाउन हामीले सक्छ। खेपा खुयु, खेपा भनेको बुढो मान्छे अथवा लोग्ने, खुयु भनेको बुढी मान्छे अथवा स्वास्नी, यसरी चाहिँ हामीले छुटाउन सक्छौँ। मेरो साथी राम्रो छ, मेरो साथी राम्रो छ, हाम्रो भाषा। मेरो साथी राम्रो छ, हाम्रो भाषा, हैन। निला रो ज्याबा मुला राङ्लाताम, निला रो ज्याबा मुला राङ्लाताम, मेरो भाषा, सरी मेरो साथी राम्रो छ, हाम्रो भाषा, हाम्रो भाषा राम्रो छ मेरो साथी भन्दा पनि भयो, हैन। राङ्लाताम, राङ्लाताम, राङ्लाताम ज्याबा मुला निला रो, राङ्लाताम ज्याबा मुला निला रो, यसरी भन्न सक्नुहुनेछ। मुला भनेको छ, आरे भनेको छैन। धेरैपल्ट मैले एक एकवटा एपिसोडलाई पनि ध्यान दिएर बनाएको छु। कान मुला कि आरे भात छ कि छैन भनेको हो, ढाप मुला कि आरे तरकारी छ कि छैन, वान मुला कि आरे कपडा छ कि छैन, आले मुला कि आरे भाइ छ कि छैन, आङ्गा मुला कि आरे बहिनी छ कि छैन, यसरी चाहिँ तिम मुला कि आरे घर छ कि छैन, ग्यात मुला कि आरे काम छ कि छैन, यसरी चाहिँ तपाईहरुले धेरै सेन्टेन्सेसहरू बनाउन सक्नुहुनेछ।
नमस्ते, लासो फेफुला, welcome to my channel अकीको जीवन। र आज फेरि एउटा नयाँ एपिसोडमा तपाईहरु सबैजनालाई तामाङ भाषा सिक्नका लागि मेरो च्यानल अकीको जीवनमा स्वागत गर्दछु। र आजको एपिसोडमा चाहिँ म तपाईहरुले नै सोधेको कमेन्ट मार्फत सोधेको 9वटा यस्तो शब्दहरूको तामाङ शब्द बताउने छु, जुन चाहिँ शब्दहरूको बारेमा चाहिँ मैले धेरै मेरो भिडियोजहरूमा कुरा गरेको छुइनँ र यो भिडियो चाहिँ एकदमै त्यो शब्दहरूप्रति केन्द्रित हुनेछ, जुन चाहिँ शब्दहरूको बारेमा चाहिँ मैले मेरो आजसम्मको भिडियोमा धेरै कुरा गरेको छुइनँ। र ती 9वटा शब्दहरू के के हुन् र ती 9वटा शब्दहरूको तामाङ अर्थ के के हो त्यो जान्नका लागि चाहिँ तपाईहरुले यो भिडियोलाई लास्टसम्म हेर्नुपर्ने हुन्छ। र अब चाहिँ ढिलो नगरिकन भिडियोतर्फ लाग्न चाहन्छु। Let's move on to the episode. Okay, अब एपिसोडको कुरा गर्दाखेरि सबैभन्दा फर्स्टमा चाहिँ पिसाब अथवा मूत्र, हैन, नेपालीमा त अब पिसाब अथवा मूत्र भनेर भन्छ। अनि हाम्रो तामाङ भाषामा पनि त्यो शब्दलाई भन्ने एउटा शब्द छ र मैले यो शब्द चाहिँ पहिलाको एपिसोडमा पनि एक दुईचोटि चलाएको छु, तर तपाईहरुलाई त्यो एपिसोडहरू राम्रोसँगले हेर्नु भयो भएन त्यो मलाई थाहा भएन, त्यही भएर मैले यो शब्दलाई पनि यहाँ इन्क्लुड गरेको।
र पिसाब अथवा मूत्र नेपालीमा भन्छ भने तामाङ भाषामा चाहिँ च्याम भनेर भन्छ। तामाङ भाषामा च्याम।
मेरो उद्देश्य नै धेरैभन्दा धेरै हाम्रो तामाङ सन्तानहरूलाई आफ्नो तामाङ भाषा सिकाउने हो। र आजको भिडियोमा यति भन्दै छुटिन चाहन्छु। थुजेछे।